उहाँसँग चाहिँ के भनेदेखि घुच्रा घुच्री भयो। अनि अब सबैजना यहाँ थिएनन्, थोरै मात्रै थियौँ। अब तिनीहरू पहिले पनि एकचोटि आएर उनीहरूले यो गर्न बन्द गर्न लागेको थियो। उनीहरूले बन्द गर भन्दा हामीले बन्द गरेको थियो। तर अब हामीले हावाको कन्डिसन हेरेर मात्रै चलाउने गरेको थियो। जब पश्चिमबाट पूर्व हावा जान्छ अनि मात्रै हामीले चलाउने गरेको थियो। हामीले 3-4 दिन खुरुखुरु चलायौँ, कोही पनि आएनन्। अब हिजो चाहिँ अब हामीसँग सिलिकन पनि कमी थियो, बिटुमिन पनि थोरै थियो, लगभग 8-10 गाडी माल बन्थ्यो। अब त्यति गरेर बिटुमिन नआउन्जेलीसम्म नचलाउने, तर हावाको कन्डिसन हेरेर मात्रै गर्ने भनेको थियो। अनि अन्तिममा गएर अब हावा पूर्वैबाट बहिरहेको थियो, हामीले चलायौँ। अनि त्यो टिप्परहरू सिलिकनहरू लिन जानलाई एक दुई टिप भए पनि ल्याउन सकिन्छ अहिले। त्यसले गर्दाखेरि चाहिँ अब अहिले हामी जाउँ, वहाँबाट आउँदाखेरि हावा जब पश्चिमबाट पूर्वतिर बहेछ भने अनि चलाउँला भनेर भनेको थियो। अनि उहाँहरू पनि सबै जानुभयो। हामी थियौँ छन चाहिँ 4-5जना थियौँ, तर त्यो मूर्खसँग हामीसँग हाम्रो केही थिएन। अब।
उर्लाबारी 3मा सञ्चालन हुने उद्योगहरूले मानव स्वास्थ्यमा प्रत्यक्ष असर पुर्यायो भने त्यो उद्योगहरू कि मानव स्वास्थ्यमा असर नपर्ने गरी सञ्चालन गर्नुपर्यो, होइन भने त्यो उद्योगहरूले निरन्तरता पाउँदैन।
यो बनिसकेपछि चाहिँ कस्तो भयो भन्दा सुरुमा सबैलाई असर गरोस्, मेन भनेको सानो केटाकेटीहरू हाम्रो गाउँमा धेरै छौँ नि त, सानो केटीहरूलाई चाहिँ एकदम धेरै असर गरेको छ यो धुवाले। आँखा सुन्नाउने, अब सानोहरूको त त्यस्तो क्षमता पनि हुँदैन नि त, त्यही भएर त्यो एकदम असर गरिरहेछ त्यो धुवाले चाहिँ हामीलाई। म पनि पढ्दैछु अहिले, म पढ्दा पढ्दै यो धुवाले गर्दा आँखाबाट आँसु आउनेहरू सुन्निने हुन्छ। अनि एनिमल्सहरू यहाँको छेउछाउको धेरै मऱ्यो, बाख्रा पनि मरेको छ। हाम्रो घरमा कुखुरा पाल्नुहुन्छ, कुखुराहरू 100वटाभन्दा धेरै मरेको छ। यहाँ छिमेकी गाउँको धरिक मरिरहेछ। यहाँदेखि बिस्तारै बिस्तारै हावाले फेरि हावाले उडाउँछ अनि सिधै हाम्रै डाइरेक्टमा आउँछ क्या, डाइरेक्ट यतातिर गाउँमा आउँछ, उतातिर जाँदैन। त्यही भएर धेरै असर गरेको छ।
अब यो बस्ने भनेर पहिले हामीले नबस्नु भन्दाखेरि होइन, अलकत्रा भनेर भनेको थियो, गनाउँदैन भन्ने भनेको थियो नि त। अहिले सबै गनाएर मान्छेले धेरै असर गरेर चाहिँ यस्तो गरेर आन्दोलन भइरहेको छ नि। अनि सुत्नै नसकिने, अब बस्नै नसक्ने गरी गनाउँछ नि कि मान्छेलाई त ज्वरो आउनु जस्तो गर्छ, वाक्वाक् आउँछ, बस्नै नसक्ने भएर चाहिँ त्यही भएर।
हामीलाई च्याउ फ्याक्ट्री भनेर भन्थे। अनि फेरि कसो उयो त्यहाँ बस्ने बाबेलाई सोध्यौँ, अनि के हो दाजु यहाँ भन्दाखेरि अलकत्रा फ्याक्ट्री भन्यो। अनि दाजु पछि हामीलाई असर हुँदैन यतिकै नजिकै आएर त्यस्तो गन्ध हुँदैन त बहिनी भनेर भन्नुभयो। अब हामीले त देखेको पनि थियौँ, जानेको पनि थियौँ। अब अहिले गर्दाखेरि डङडङ अहिले नै त्यहाँ नै नचलाइकन कस्तो गनाउँछ। हामी त्यो हिँड्दाखेरि मुख थुनेर हिँड्छौँ, अनि हामी भन्छौँ कस्तो गनाउँछ हौ यहाँ त भनेर। तपाईँहरूको अब सुँगुरको लिदी जस्तो त गनाउँदैन, हाम्रो यसले त असर गर्दैन भन्ने कुरो पनि गर्छन् क्या। अनि ठिकै छ, हाम्रो त अब गनायो भने त्यस्तो त असर त त्यस्तो त हुँदैन त भनेर भन्दै हिँड्छौँ हामी। हामीलाई यहाँ भन्दा नि पारीतिर धेरै समस्या भएको छ। नानी बिमारी भयो भनौँ, कुखुराहरू पालेको छ ब्रोइलर, त्यो कुखुरा मऱ्यो भनेर चाहिँ हो। त्यसैले नै अब नचलाउनु भनेर त्यत्रो बैठकहरू बसे। अब त्यो बैठक बस्दा पनि खोइ त नि अब तपाईँहरूको बिना बुझेले नचलाउने भनेर बन्द गर्ने भने अलिक दिन त बन्द गरेँ, फेरि चलाउनु थालेँ। 4-5 दिन लगातार चलाएको थिएँ। अब हिजो चाहिँ चलाएको थियो थिएन हामीलाई नै थाहा भयो। धेरै बिमारी हुन थालेको छ। पारीतिर त के भन्छन्, यो अलकत्राले गर्दा सबै छाती टाउको दुख्छ, यो कसले यो चलाउनै नदिनु पर्ने भन्ने कुरो गर्छन्।
प्रत्यक्ष देखेको समस्या भन्नुहुन्छ भने धुवाँ व्यापक आएर सास पनि फेर्न सकिँदैन। एकछिन 5 मिनट मात्रै मान्छे कोही एकछिन एक्जाम लिनुको लागि त्यहाँ बस्यो भने त्यसो नाक खोलेर भन्नुहुन्छ भने एकदम सास पनि फेर्न साह्रो क्या। एकदम हामी अहिले एकदम नरममा छौँ नि, तर त्यो समयमा हामी नरम हुँदैनौँ। त्यहाँनिर एनी टाइम हामी धुवाँ खाइरहेछौँ।